100 रुपियाँको लागि चाहिँ मैले जहाँनिर चाहिँ मैले गोल्डन माइक राखेको छु नि, त्यो ठाउँमा चाहिँ मैले त्यही 100 रुपियाँको नोटलाई चाहिँ एउटा फ्रेम जस्तो बनाएर त्यो सँगसँगै राख्ने विचार गरेर चाहिँ मैले एउटा अर्डर गरेको छु त्यहाँ होइन।
उहुँ, उहुँ, अहँ, उहुँ,
नेपाल आइडलबाट आउट भए पनि मैले जितेर आएको हो होइन। फ्यामिली ब्याकग्राउन्ड पनि अलिकति पक्की अलि स्ट्रङ हुन पर्दो रहेछ क्या। पिठोमा स्याउलाको भरी मेरो छोरा अब यस्तो टाढै गएको रहेछ होइन, अब यस्तो ठाउँ गएको रहेछ। मम्मीले चाहिँ रेस्लिङ जस्तो सोच्नु भएछ कि। मम्मीले चाहिँ त्यो गीतहरू सुन्दा होइन, जस्तै मेरो त्यो गीत गाएको चाहिँ आइडलको गीतहरू चाहिँ जब त्यहाँ टिभीमा गुन्जिसकेपछि अथवा दाइले मोबाइलमा डाउनलोड गरेर देखाएपछि मम्मी एकदम रुनुहुन्थ्यो कि।
अहँ, उहुँ,
अब म त बुढी मान्छे होइन, अब पहिला जमाना मान्छेहरूलाई त के थाहा हुन्छ त यस्तो चिजहरूको होइन।
उहुँ।
अब गीतहरू त सुन्नुहुन्छ उहाँहरूले, अब पहिला रोदी बस्दै हिँड्नुहुन्थ्यो उहाँहरू, ठाड भाका भन्ने हुन्छ नि, अब जस्तै गुरुङको कल्चरहरूमा चल्ने हजुर त्यस्तो ठाड भाकाहरू गाउँदै हिँड्नुहुन्थ्यो।
हजुर,
अब अहिलेको यो जर्नलको गीतहरू त कहाँ सुन्नुहुन्छ र उहाँहरूले। मम्मीको सपना थियो नि त एक दिन छोरालाई टिभीमा हेर्ने होइन, त्यो उहाँले अहिले सपना पुरा भएको जस्तो, तर सपना सबै पुरा त भएको छैन कि।
वाउ! उहुँ, उहुँ,
अब मम्मी बुढी हुनुहुन्छ, अब उहाँले त अब सपोर्ट त गर्नुहुन्छ नि होइन, अब ल लाग्नुपर्छ है, यस्तोमै लाग्नुपर्छ भनेर त भन्नुहुन्छ, सपोर्ट छ, तर अलिक भने जस्तो सपोर्ट छैन नि त।
उहुँ,
अब बुढी भइसकेको मान्छे होइन, अब सबै हरेक थोक घर परिवार सबै धान्ने मैले हो।
उहुँ,
पाउँदाखेरि धेरै खुसी लागिरहेछ, अब अर्कोतिर दुखी पनि लागिरहेछ होइन।
अहँ,
त्यही हो, अब जस खुसी नै भनौँ न, आउट भए पनि खुसी नै छु।
अहँ, अहँ। त्यो इन्टरभ्यू दिइराख्दा चाहिँ कतिको सेलिब्रेटीवाला त्यो भाइब्स आउँदो रहेछ?
अलिकति हुँदो रहेछ आफूलाई पनि त्यस्तो फिल हुँदो रहेछ कि अब आइडलबाट आउट भइसकेर पनि होइन, अब जे होस् दर्शकहरूको चाहिँ धेरै माया पाएको जस्तो होइन, अब दर्शकहरूबाट धेरै साथ सपोर्ट भइरहेको जस्तो त्यस्तो फिल भइरहेको मलाई चाहिँ।
उहुँ, उहुँ, उहुँ। जे होस् मक्ख हुनुहुन्छ तपाईँ।
हजुर एकदम।
अहँ। आसिफजीले दिनुभएको 100 रुपियाँ खोइ त?
त्यो 100 रुपियाँको लागि चाहिँ मैले जहाँनिर चाहिँ मैले गोल्डन माइक राखेको छु नि, त्यो ठाउँमा चाहिँ मैले त्यही 100 रुपियाँको नोटलाई चाहिँ एउटा फ्रेम जस्तो बनाएर त्यो सँगसँगै राख्ने विचार गरेर चाहिँ मैले एउटा अर्डर गरेको छु त्यहाँ होइन, फ्रेम बनाएर राख्छु मैले, त्यो सँगै राख्छु।
उहुँ, उहुँ, अहँ, उहुँ। भनेपछि 100 रुपियाँ र गोल्डन माइकलाई एकै ठाउँमा राख्ने है?
हजुर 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 हजुर।
कस्तो लाग्छ त्यो 100 रुपियाँ र गोल्डन माइक देख्दा चाहिँ कस्तो फिल हुन्छ, के याद आउँछ तपाईँलाई?
मलाई पहिला जस्तै मैले गोल्डन माइक जसरी विनर गरेँ होइन, प्राप्त गरेँ, त्यो 100 रुपियाँ नोटलाई पनि मैले त्यही हिसाबले हेरेको छु कि।
उहुँ, उहुँ, उहुँ,
जस्तै अब त्यस्तो लेजेन्ड मान्छेहरूले दिनुभएको होइन, अब सम्झी सरले अब आसिफ दाईलाई दिनुभयो, आसिफ दाईले उहाँले मलाई गिफ्ट दिनुभयो, त्यो चाहिँ एकदम सम्मान गरेको जस्तो के एउटा राम्रो सिङ्गरलाई होइन, यो चाहिँ ल है मेरो तर्फबाट गिफ्ट अथवा सम्झना होइन, त्यो हिसाबले दिनुभएको छ।
उहुँ, उहुँ। वाउ! उहुँ, उहुँ,
अनि त्यो चाहिँ मैले एकदम सजाएर राख्ने छु कि।
उहुँ। ओके, भनेपछि लाइफमा पाएको सबैभन्दा ठुलो गिफ्ट भनेर हामी बुझौँ?
त्यही हजुर, त्यही बुझ्नुहुन्छ हजुरले, त्यही बुझिदिनुहोस्।
ओके, यो रमाइलो कुराकानी त छँदैछ।
हजुर
यति बेला चाहिँ तपाईँको नेपाल आइडलबाट चाहिँ यात्रा टुङ्गिया छ होइन, कस्तो महसुस भइरहेछ, कतिको चिन्ता लागिरहेछ, कतिको दुखी हुनुहुन्छ?
हजुर। चिन्ता त मलाई अभियसली छैन होइन, अब नेपाल आइडलबाट आउट भए पनि मैले जितेर आएको हो होइन, त्यो अब हारेर गएको भन्न मिल्दैन, आउट भएको भन्न मिल्दैन होइन।
उहुँ, उहुँ, उहुँ,
मैले अब यत्रो 1-1.5 महिना जति अब त्यहीँ आइडलमै बिताएँ मैले होइन, तर आउट भए पनि म धेरै खुसी छु।
उहुँ,
यत्रो अब हाम्रो दर्शकहरूको माया साथ सपोर्ट छ होइन, त्यही हो मेरो लागि एकदम खुसीको कुरा भनेको
उहुँ। यो समयमा नै आउट हुन्छु भन्ने चाहिँ लागेको थियो कि थिएन तपाईँलाई?
होइन। त्यो यो चाहिँ एक्सपेक्ट गरेको थिएन मैले होइन, तर कसरी आउट हुन पुग्यो के हो त्यो चाहिँ अब आफूलाई पनि थाहा छैन होइन।
उहुँ, अहँ,
अब मेरोमै केही कमी कमजोरी थियो कि होइन, अथवा अब केही हुनसक्छ होइन, अब मेरोमै केही कमी कमजोरी देख्नुभयो कि अथवा होइन, अब जजहरूले त अभियसली राम्रै गरिरहनु भएको छ, उहाँहरूले अब राम्रो कमेन्ट गर्नुभएको छ होइन, राम्रै गरिदिनु भएको छ।
उहुँ, उहुँ,
अहिलेसम्म जति पनि राउन्डमा पुगेँ अब उहाँहरूले राम्रै गरेर आइरहनु भएको थियो। अब दर्शकहरूले अब अझै माया अझै कमी भएको हो कि जस्तो पनि लागेको थियो होइन, तर
उहुँ। निकै राम्रो गाउने मान्छे है, भोटले गर्दा फालिनु पर्यो।
हजुर हजुर, अब जे छ अब भोटकै कारणले हो अब होइन।
यति मिठो स्वर छ तपाईँको, यति राम्रो गाउनुहुन्छ होइन, यति ह्यान्डसम क्युट हुनुहुन्छ, तर पनि दर्शकले किन कम भोट दिनुभयो, किन, के लाग्छ तपाईँलाई भन्नुहोस् त?
अब त्यो त्यो त अब उहाँहरू आफै बुझ्नु होइन, अब त्यस्तो मैले जजमेन्ट गर्न मिल्दैन। अब उहाँहरूको स्वेच्छाले गर्ने हो भोट होइन। मैले ल मलाई भोट गरिदिनु यस्तो यस्तो भनेर मैले भन्ने पनि होइन होइन। कोही कोही अब चिनेकोलाई त भनेला होइन, तर सबैलाई त भन्न सक्दिनँ म। अब उहाँहरूलाई अब ल मेरो गायकीहरू होइन, मेरो गायनहरू मन पऱ्यो भने उहाँहरूले आफ्नो स्वेच्छाले भोटिङ गर्ने हो होइन। त्यही हो, मलाई जति भोट गरिदिनु भयो त्यही हो मेरो लागि त सबैभन्दा खुसीको कुरो, सबैभन्दा ठुलो। उहाँहरूले जति दिनुभयो, जति भोट गरिदिनु भयो होइन, मलाई जति भोट गरेर मलाई टप 11सम्म पुऱ्याइदिनु भयो, त्यही हो मेरो लागि सबैभन्दा ठुलो कुरा।
के कुरामा चुके जस्तो फिल हुन्छ तपाईँलाई?
मलाई त्यस्तो केमा चुकेको जस्तो लाग्दैन, म जे छु त्यतिकै ठिक छु जस्तो लाग्छ होइन। अनि जजहरूले पनि राम्रै मानेको जस्तो लाग्छ, अनि हाम्रो दर्शकहरूले पनि राम्रै मान्नुभएको जस्तो लाग्छ। र त्यस्तो केमा चुकेको, के कारणले चाहिँ यस्तो भयो भन्ने कुरो चाहिँ अलिकति
है ठिकै छ, जे होस् दर्शकको माया पाइराख्नु भएको छ यति बेला खुसी हुनुहुन्छ तपाईँ।
हजुर पाइरहेको छु, एकदम एकदम खुसी छु।
कहाँसम्म पुग्छु भन्ने एक्सपेक्टेसन थियो तपाईँलाई?
मैले यहाँसम्म पुग्छु भन्ने त त्यस्तो सोच त राखेको थिएन होइन, तर आफू जति सक्छ आफू मेहनत गर्दै जान्छु होइन, आफू जति सक्छ आफ्नो बेस्ट दिँदै जान्छु। अब जतिसम्म पुगिन्छ पुगिन्छ त्यतिसम्म मात्रै सोचेको छु, तर मैले यतिसम्म पुग्छु र उतिसम्म पुग्छ भनेर मैले त्यस्तो सोचेको थिएन।
विनर बन्छु भन्ने आत्मविश्वास चाहिँ कतिको थियो?
विनर बन्छु भन्ने चाहिँ मेरो 1% पनि थिएन के।
किन त्यस्तो लागेको तपाईँलाई खासमा? यति राम्रो गाइराख्नु भएको थियो, भोट पनि पाइराख्नु भएको थियो होइन?
किन भन्दा नि अब हजुर अब यस्तो हो, अब के हुँदो रहेछ भने अब यस्तो नेपालमा अब नेपालको पहिलो रियालिटी सो पनि हो होइन। अब नेपाल आइडल अब राम्रो ऊ पनि हो, अब रियालिटी सो प्लेटफर्म पनि हो होइन।
प्लेटफर्म भनौँ न होइन?
अब यस्तो हुँदो रहेछ, अब के हुँदो रहेछ भने अलिकति फ्यामिली ब्याकग्राउन्ड पनि अलिकति पक्की अलि स्ट्रङ हुन पर्दो रहेछ क्या यस्तोहरूमा चाहिँ।
तपाईँले भन्न खोज्नु भएको?
मेरो मतलब अलिकति ऊ चाहिँदो रहेछ क्या, सपोर्ट चाहिँदो रहेछ क्या, त्यो सपोर्ट छैन आफ्नोमा होइन।
के कुरामा सपोर्ट चाहिने रहेछ? फाइनेन्सियल हिसाबमा?
म्युजिकहरूमा चाहिँ अलि चाहिँदो रहेछ होइन, किनभने मेरो त मम्मी मात्रै हुनुहुन्छ अनि दाइ होइन, मेरो बाबा हुनुहुन्न, अनि दाइ भाउजू हुनुहुन्छ, अनि मेरो एउटा मिसेस भनौँ न, मिसेस हजुर हजुर।
तपाईँको विवाह भइसक्यो?
अनि अब मम्मी बुढी हुनुहुन्छ, अब उहाँले त अब सपोर्ट त गर्नुहुन्छ नि होइन, अब ल लाग्नुपर्छ है यस्तोमै लाग्नुपर्छ भनेर त भन्नुहुन्छ, सपोर्ट छ, तर अलिक भने जस्तो सपोर्ट छैन नि त। अब बुढी भइसकेको मान्छे होइन, अब सबै हरेक थोक घर परिवार सबै धान्ने मैले हो होइन, सबै मैले हेर्छु। अनि अब काठमाडौँ जस्तो ठाउँमा बसेको छ होइन, अब हरेक चिज किनेर खानुपर्छ, अब तरकारीदेखि लिएर पानीसम्म सबै किनेर खानुपर्छ नि त यहाँ त होइन।
पक्कै पनि
त्यही भएर अलिक गाह्रो गाह्रो नै छ। जे होस् मलाई चाहिँ त्यहाँसम्म पुग्नै सबैभन्दा ऊ लाग्छ के लाग्छ भनौँ अब, गर्व फिल हुन्छ मलाई त्यहाँसम्म पुग्नै मेरो लागि त्यही थियो कि।
गर्व फिल हुन्छ तपाईँलाई होइन? यो लोकप्रियतालाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ? कहिले सोच्नु भएको थियो लाइफमा यसरी रियालिटी सो मार्फत यति धेरै हुन्छ नि दर्शकले माया गर्नुहुन्छ होला, यसरी चिनिन्छु होला म भन्ने त्यो कहिले लागेको थियो?
हजुर मैले सोचेको थिएन अब, किनभने अब नेपाल आइडल जस्तो चिजमा आइसकेपछि होइन, अब ल मदन गुरुङ है भनेर चिनिन्छ अथवा यसरी मिडियामा छाउँछु होइन, अथवा फ्यान फलोवर्स बढिन्छ भनेर मैले सोचेको थिएन, तर मैले सोचेको भन्दा धेरै भयो कि। अब
तपाईँले एक्सपेक्टेसन राख्नु भएको थिएन?
अह मैले राखेको थिएन। अब जे होस् टप 11सम्म पुग्दाखेरि पनि त्यतिको चिनिँदो रहेछ क्या मान्छे, यो चाहिँ मदन गुरुङ हो भनेपछि अलिकति हुँदो रहेछ क्या मान्छेहरूले चाहिँ अलिकति मान्छेको नजरमा बस्दो रहेछ क्या।
ओके, रमाइलो कुराकानी त छँदैछ। अब एउटा मिठो गीत सुन्छौँ तपाईँबाट, कुन गीत सुनाउन चाहनुहुन्छ हामीलाई?
हजुर एउटा मैले चाहिँ त्यहाँ हुँदाखेरि नि आइडलमा हुँदाखेरि अथवा आउट भएन भने चाहिँ मैले गाउँछु भन्ने सोच राखेको एउटा गीत थियो, मम्मीको लागि, मम्मी हजुर मम्मीको लागि थियो, पिठोमा स्याउलाको भारी।
ए ओके, प्लान गरिराख्नु भएको थियो। ओके, ल त्यही सुनाउन चाहनुहुन्छ।
हजुर घाँटी एकदम बसिरहेछ होइन, अब
केही छैन, हाम्रो दर्शकले बुझ्नुहुन्छ।
आउट भएपछि अब घरमा अब धेरै पछि खाना खानु पाएको
के के खानुभयो?
खाइयो, चिल्लो पिरो अमिलो सबै खाइदिन्छु म त, मासु त एनी टाइम हो कि।
चिल्लो पिरो अमिलो होइन? मासु चाहिँ कति खानुभयो? खान पाउनु भएको थिएन हो?
खाना त खाइन्थ्यो कि, तर रुममा बनाएको घरमा बनाएको र होटलमा खाएको छुट्टै मिठो हुन्छ नि त, त्यही भएर हुन्छ थोरै।
छुट्टै मिठो हुन्छ। ओके, रेडी हुनुहुन्छ?
हजुर थोरै है। पिठोमा स्याउलाको भारी खाली गोडा गे गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा। हो सोरैयाना, तिनै हुन् तिनै मेरी आमा। Thank you.
Wow, कति मिठो स्वर, आमालाई डेडिकेट गरेर गीत गाउनुभयो होइन?
हजुर हजुर।
तपाईँ आउट हुँदा चाहिँ तपाईँको आमाले के भन्नुभएको थियो?
आमा अब आमा त बुढी मान्छे होइन, अब पहिला जमाना मान्छेहरूलाई त के थाहा हुन्छ त यस्तो चिजहरूको होइन। अब गीतहरू त सुन्नुहुन्छ उहाँहरूले, अब पहिला रोदी बस्दै हिँड्नुहुन्थ्यो उहाँहरू, ठाड भाका भन्ने हुन्छ नि, अब जस्तै गुरुङको कल्चरहरूमा चल्ने हजुर त्यस्तो ठाड भाकाहरू गाउँदै हिँड्नुहुन्थ्यो।
हजुर।
अब अहिलेको यो जर्नलको गीतहरू त कहाँ सुन्नुहुन्छ र उहाँहरूले, अब उहाँहरू त पहिलाकै बुढापाका मान्छे, अब पहिलाको गीतहरू सुन्नुहुन्छ। अब उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने मम्मीले चाहिँ सोच्नु भएको रहेछ कि अब मेरो छोरा अब यस्तो टाढै गएको रहेछ होइन, अब यस्तो ठाउँ गएको रहेछ। मम्मीले चाहिँ रेस्लिङ जस्तो सोच्नु भएछ कि,
नेपाल आइडललाई। ओके।
मम्मीलाई त थाहा छैन नि त। अब मम्मीले चाहिँ ला मेरो छोरालाई कसैले पिट्दियो कि होइन, कसैले केही गरिदियो कि भन्ने सोच रहेछ क्या मम्मीलाई चाहिँ, त्यस्तो सोच्नु हुँदो रहेछ।
ओके ओके।
अनि तर मैले चाहिँ भनेँ, अनि मैले सम्झाएँ त्यस्तो होइन आमा, रियालिटी सो भने चाहिँ कस्तो हो भने गीत गाउने हो होइन, जसरी गीत जसले राम्रो गाउँछ त्यो अगाडि बढ्दै जान्छ होइन, जो चाहिँ अलिकति गीतहरू अलिकति पर्फेक्ट नहुनेहरूलाई चाहिँ पछि ब्याक हुन्छ होइन, आउट हुँदै जान्छ। त्यस्तो हो, तपाईँले चाहिँ त्यस्तो नराम्रो नसोच्नु, रेस्लिङ नसोच्नु भनेर भन्थेँ मैले।
ओके। र तपाईँको आमा चाहिँ कहाँ हुनुहुन्छ यति बेला?
मेरो मम्मी चाहिँ गोर्खा हुनुहुन्छ, गोर्खा 12 किलो भन्ने ठाउँमा हो, त्यहीँ बस्नुहुन्छ होइन।
ए अँ ए अँ तपाईँको प्रस्तुतिहरू चाहिँ कतिको हेर्नुभयो अरे त नेपाल आइडलको?
अब त्यस्तो प्रस्तुतिहरू चाहिँ अब कहिले कसो बाहिर गयो भने ठुलोबाबाको घरतिर होइन, अथवा ठुलोमम्मीको घरतिर गयो भने चाहिँ कहिले कसो हेर्नुहुन्छ। अब मम्मी अब पहिला मान्छेहरूलाई त कहाँ अब स्क्रिन टच मोबाइल चलाउन आउँछ त नि, आउँदैन, टुकटुके मोबाइल हो।
ओके।
अनि कहिले कसो दाइले देखाउनु हुन्थ्यो अरे, दाइले चाहिँ त्यो डाउनलोड गर्यो भने त्यति बेला चाहिँ उहाँले देखाइदिनु हुन्थ्यो अरे मम्मीलाई, ल भाइको।
कस्तो लाग्थ्यो अरे त तपाईँको प्रस्तुति हेर्दा, कस्तो फिल गर्नुहुन्थ्यो अरे तपाईँको मम्मीले?
मम्मीले चाहिँ त्यो गीतहरू सुन्दा होइन, जस्तै मेरो त्यो गीत गाएको चाहिँ आइडलको गीतहरू चाहिँ जब त्यहाँ टिभीमा गुन्जिसकेपछि अथवा दाइले मोबाइलमा डाउनलोड गरेर देखाएपछि मम्मी एकदम रुनुहुन्थ्यो कि, एकदम रुनुहुन्थ्यो।
ओके।
अब मेरो छोरा चाहिँ यसरी गयो, यसरी पुगेछ, यसरी चिनिन गएछ होइन, जे होस् सबैको अगाडि यसरी टिभीमा गाउने भएछ भन्ने सोच्नु भएछ कि म त्यस्तो नै गर्छु अहिले। मम्मीको सपना थियो नि त एक दिन छोरालाई टिभीमा हेर्ने होइन, त्यो उहाँले अहिले सपना पुरा भएको जस्तो, तर सपना सबै पुरा त भएको छैन कि, तर जुन टिभीमा हेर्छु छोरालाई भन्ने सोच थियो राख्नु भएको थियो, त्यो चाहिँ उहाँले हेर्नुभएछ।
वाउ।
त्यही हो, एकदम खुसी लाग्यो
तपाईँ कतिको प्राउड फिल गर्नुहुन्छ त यो कुरालाई लिएर?
एकदम। मैले चाहिँ जे होस् सबै आइडलले गर्दाखेरि नै अहिले मेरो फ्यामिलीसँग यस्तो कुराहरू पुगेको छ होइन, त्यही भएर आइडललाई चाहिँ धेरैभन्दा धेरै thank you so much भन्न चाहन्छु होइन। मम्मीले हेर्नुभयो, त्यही हो मेरो लागि सबैभन्दा ठुलो कुरा होइन। उहाँले मेरो भिडियो हेर्न पाउनुभयो होइन, अब टिभीमा छोरालाई हेर्न चाहनुहुन्थ्यो, टिभीमा हेर्नुभयो, एकदम खुसी हुनुभयो मम्मी।
ओके, तपाईँले चाहिँ नेपाल आइडलमा गएर के पाउनुभयो के गुमाउनु भयो जस्तो लाग्छ पर्सनली भन्नुपर्दा?
मैले सबै केही गुमाएको छैन, सबै पाएको छु क्या मैले त्यहाँबाट। साथीहरूको माया होइन, साथीहरूको जिस्किने चल्ने होइन, अनि त्यसपछि होटलको अब खानाहरू मिस गरिरहेको छु नि गर्न त होइन। अब साथीहरू धेरैभन्दा त अझ अब हामी बिहानै अब 6, 7, 8 बजी उठेर हामी रियाजमा बस्थ्यौँ नि त, क्लासको लागि चाहिँ रियाजमा बस्थ्यो। बिहानै उठाउन आउनुहुन्थ्यो हाम्रो डिआई सरले, त्यो उठाउन हजुर नलाग्दा पनि हजुर त्यो आफूले अब ल केही गर्नु छ है भन्ने त्यो सोच राख्ने बित्तिकै दिमागमा आउने बित्तिकै जुरुक्क उठेर ब्रस गरेर मुख धोएर गइहाल्थेँ कि म क्लासमा।
उठ्न मन नलाग्दा नलाग्दै पनि उठ्नु पर्थ्यो होइन?
अनि जे होस् राम्रै भयो भनौँ, अब एकदम मैले केही गुमाएको पनि छैन, जे पाउन्छ सब कुरो त्यहाँबाट पाएँ कि मैले।
जज सुबानी मोक्तानले भन्नुभएको त तपाईँ सबैभन्दा अनुशासित रे नि त हो?
हजुर अब भन्नुहुन्छ है।
तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन?
मलाई लाग्छ अब आफ्नो बानी व्यवहार कस्तो छ आफूलाई पनि थाहा हुन्छ नि त होइन। अब जे होस् मैले अब त्यहाँ राम्रै गरेँ होला सायद होइन, कसैको त अब मन दुख्यो अथवा कसैको दुख्यो कि होइन, कसैलाई त्यस्तो केही नराम्रो बोल्यो कि, तर मैले त्यस्तो केही बोलेको त जस्तो लाग्दैन। सबै अब हाम्रो जति पनि हुन्छ त्यहाँ होइन, उहाँहरूले सबैले राम्रो मान्नुहुन्थ्यो। के छ अब मबाट केही भएको छ भने, केही भुल भएको छ भने साथीहरूले आफ्नो साथी सम्झेर माफ गरिदिनुहुन्छ होला भन्ने।
ओबिडियन्ट मान्छे हुनुहुँदो रहेछ तपाईँ। अनि सबैभन्दा मोस्ट मेमोरेबल त्यो हुन्छ नि किस्साहरू चाहिँ के याद आउँछ तपाईँलाई नेपाल आइडलको जर्नीको?
त्यस्तो के छ र केही छैन मेरो।
जे होस् दर्शकमा चाहिँ तपाईँलाई सेयर गर्न मन लागेको हुन्छ नि, केही फनी इन्सिडेन्ट्सहरू पनि हुन सक्छन्, तपाईँहरूको बदमासी पनि हुनसक्छ, तपाईँ त ओबिडियन्ट पर्नुभयो, साथीहरूको बदमासी हुनसक्छ नि त।
हजुर फनी त्यही हो, मैले साथीहरू त अब विश्वास सुर्बती होइन, ऊ अब उसको त अब अनुहार देख्दै हाँसो लाग्छ मलाई। अनि हाम्रो रन्जित नेपाली दाई, उहाँ चाहिँ क्यारिकेचर हुनुहुन्छ होइन, एकदम राम्रो गर्नुहुन्छ, क्यारिकेचर राम्रो गर्नुहुन्छ। अनि विश्वास चाहिँ धेरै बोलिरहने के, प्यार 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 बोलिरहने, उसलाई चक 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 के घरि के गरौँ घरि के गरौँ घरि कसलाई के भनौँ त्यस्तो खालको के।
तपाईँलाई चाहिँ के के भन्नुभयो?
मलाई त के भन्दैन, मलाई चाहिँ के भन्छ अब ल मदन जाऊँ भात खान भन्ने, अब जबरजस्ती ढोका हान्न आउने होइन, जबरजस्ती कम्मल तानिदिने, अनि जरकजुर उठाएर लैहाल्ने के खाना खानलाई। अनि म चाहिँ होइन म एकछिनमा जान्छु भोक लागेन भने, अनि जबरजस्ती लिएर गइदिन्थेँ क्या मलाई, जबरजस्ती लिएर जाने अनि जानुपर्ने, अनि उसले भनेपछि जानुपर्ने।
भोकै नलागे पनि जानु परेको थियो है। ओके, निकै रमाइलो कन्भर्सेसन भइरहेको छ हाम्रो मदनजी है। मान्छे पनि क्युट हुनुहुन्छ, हँसिलो, अनि कन्भर्सेसन पनि त्यतिकै मिठो गर्नुहुन्छ। अब चाहिँ एउटा मिठो गीत सुन्छौँ तपाईँबाट, कुन गीत सुनाउन चाहनुहुन्छ?
हजुर मैले यदि अब लकडाउनमा पुग्यो भने होइन, पुगेको भए मैले सपना भनौँ न एउटा सोचेको थिएँ मैले मेरै आफ्नै जर्नर भन्नाले आफ्नै कल्चरको मुगलान फिल्मकै अघि पनि गाएँ होइन, अहिले पनि त्यही लाली जोबन जान्छ कि हजुर भन्ने, यो त एउटा के भन्छ यो चुड्का जस्तो हो नि त।
सपना भनौँ न। ओके, ल, ओके
त्यो गीत चाहिँ थोरै गुनगुनाउँछु म।
ओके।
कस्तो तिमी भन्दा म पहिला मरौला, म पहिला मरौला, स्वर्ग जाने बाटैमा कुरौला, हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै। Thank you,
wow, कति मिठो स्वर, जति तारिफ गरे पनि नपुग्ने स्वर तपाईँको है।
thank you so much
फ्यानले के कस्तो रेस्पोन्स दिइराख्नु भएको छ तपाईँको स्वरलाई लिएर?
भन्नाले
के भन्नुहुन्छ तपाईँको स्वरको हुन्छ नि त, तारिफ गर्नुहुन्छ होला नि त।
हजुर तारिफ त अब अभियसली गर्छ होइन, अब जति पनि हुनुहुन्छ सबैले भन्नुहुन्छ। अब त्यही उहाँहरूले हौसला बढाइदिएर त म नेपाल आइडलसम्म पुग्न पाएँ होइन। त्यही भएर जति पनि मलाई सपोर्ट गरिदिनु भयो साथीहरू मेरो, अब जति पनि म सँगसँगै यात्रा गर्नुभएको साथीहरूले ल है यस्तो राम्रो स्वर छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर हौसला बढाइदिनु भयो, उहाँहरू सबैजनालाई यदि हेरिरहनु भएको छ भने होइन धेरै धेरै thank you so much भन्न चाहन्छु म चाहिँ।
लेडिज फ्यानको प्रेम प्रस्ताव चाहिँ कतिको आयो तपाईँलाई?
अस्ति एउटा
एउटा मात्र
यस्तो हो नि त अब होइन, अब त्यस्तो नभनौँ होला भयो,
भनिदिनुहोस् न, तपाईँको वाइफ रिसाउनुहुन्न, यो त फ्यानले गर्नुभएको माया हो नि त, भनिदिनुहोस् के छ त्यस्तो रमाइलो किस्सा?
त्यस्तो केही छैन। अब मेरोमा फेरि के छ भने एउटा अब फ्यान फलोवर्स अब केटाको भन्दा नि केटीको बढी आइरहेको हुन्छ होइन,
ए तपाईँलाई किन होला त त्यस्तो?
खै त्यस्तो छ त नि अब
के भन्नुहुन्थ्यो उहाँ लेडिज फ्यानले चाहिँ भनिदिनुहोस् न।
मैले भन्न त अब उहाँहरू आफै बोल्नुहुन्थ्यो होइन, म अब एसएमएस गर्नु पनि नभ्याउने, अनि उहाँहरूले नै बोल्नुहुन्थ्यो। अनि यसो अब मैले यदि मोबाइल मेसेन्जरमा ठ्याक्क खोलिहाल्यो भने चाहिँ मैले यसो हेरेर अनि रिप्लाई दिइहाल्थेँ, त्यति साह्रै बोल्थिनँ। हजुर हजुर नमस्ते हजुर भन्यो, सक्यो, त्यति भन्यो। त्यसपछि उहाँहरूले के के भन्नुहुन्छ त्यो अनुसारको एन्सर दिएँ, सक्यो, त्यत्तिकै हो कि।
ए भनेपछि प्रेम प्रस्तावको कुरा चाहिँ कता गयो त अनि फेरि?
प्रेम एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ कहाँको थियो खै, नाम त थाहा भएन, नाम पनि थाहा भएन, ठाउँ पनि थाहा भएन होइन, तर आएको थियो भनौँ न, एकजना मात्रै आएको थियो
नाम नलिए पनि हुन्छ। कस्तो लाग्यो त तपाईँलाई प्रेम प्रस्ताव आउँदा फ्यानबाट?
फ्यानबाट। अब त्यसलाई चाहिँ प्रेम प्रस्ताव नभनौँ होइन, माया भनौँ न।
माया, फ्यानको माया है?
अब उहाँले चाहिँ अलि रेस्पेक्ट गरे जस्तो होइन, उहाँले मन पराएको जस्तो होइन, अथवा अब मेरो भोइसलाई मन परायो कि उहाँले, अथवा मेरो हेबिटहरूलाई मन पराउनु भयो कि, हजुर।
मान्छेलाई नै मन पराउनु भयो नि हुनसक्छ।
अनि
पोजिटिभली नै लिउँ होइन फ्यानको मायालाई।
हजुर
र त्यो रिजल्ट अनाउन्स हुँदा त स्टेजको माहौल कस्तो थियो? रिजल्ट अनाउन्स हुँदा तपाईँलाई कस्तो लागेको थियो अलिकति सेयर गर्नुहोस् न।
रिजल्टको एनाउन्स हुँदाखेरि चाहिँ अब सुरुमै रिजल्ट आयो होइन, अनि त्यो त अब अस्ति जस्तै सङ्गीत भाइ होइन, ऊ बाहिरिँदाखेरि नै अब उसको पनि जसरी आएको थियो त्यस्तै नै भयो नि त म पनि होइन।
त्यो स्टेजको चाहिँ कुराकानी।
अँ अँ ऊ जसरी आउट भएको थियो म पनि त्यस्तै नै, ऊ जस्तो फिल्डमा जस्तो इमोसनल भएको थियो म पनि त्यही अनुसारमा पुगेँ कि, म पनि त्यस्तै भएँ त्यहाँ होइन। जब सुरुमै रिजल्ट आउने बित्तिकै ढुक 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 हुने क्या, ल अब को जान्छ होला है, अब सायद मै जान्छु कि, मलाई चाहिँ कस्तो फिल भएको थियो नि होइन, मै जान्छु होला जस्तो चाहिँ मलाई चाहिँ त्यस्तो फिल भइरहेको थियो कि। किनभने अब के सोचेँ भने अब कतै गीत बिग्रियो कि होइन, अथवा आफूलाई पनि अब गीत गाउँदाखेरि त थाहा हुन्छ नि त अलिकति केही बिग्रियो कि जस्तो लाग्ने, अनि त्यही भएर अनि आफूले बिगारेको क्या यार जस्तो लाग्ने। अनि त्यसपछि रिजल्ट आउने बित्तिकै अनि मदन गुरुङ भनेर कति सेकेन्डचोटिमा हो कि कतिचोटिमा चाहिँ भन्नुभयो उहाँले। अनि त्यसपछि हामी बसेँ, अनि बसेपछि एकदम कस्तो थाम्नै सकेन क्या, एकैचोटि नाम आउँदाखेरि एकदम कस्तो इमोसनल भइदिएँ म त होइन, अनि आँसु आयो क्या एकदम। अनि त्यसपछि केही कुरै थाम्नै सकेन, केही कुराहरू दिमागमा ल्याउनै सकेन कि मैले होइन, मैले जितेकै हो हारेको होइन जस्तो त्यस्तो फिल भन्ने कुरो दिमागमा आएन क्या। त्यो एकतिर रुनी मात्रैतिर गयो क्या, मेरो ध्यानै रुनीमा मात्रै गयो क्या, त्यो थाम्न नसकेर क्या त्यस्तो।
साथीहरू चाहिँ कतिको रुनुभयो?
साथीहरू त रुनुभयो सबै, रुनुभयो सबैजना।
ओके, अब चाहिँ अर्को फेरि पनि एउटा गीत सुन्छौँ तपाईँबाट। कुन गीत सुनाउन चाहनुहुन्छ? रोइसकेपछिको जुन गीत गाउनुभएको थियो नि त्यही गीत गाइदिँदा पनि हुन्छ। सबैलाई हौसला प्रदान गर्न तपाईँले गीत गाउनुभएको थियो फेरि पनि, हो कि होइन लास्टमा?
हजुर।
हजुर।
सम्हालिन्छ कहिले मन, कहिले त्यसै हतालिदिन्छ, सम्हालिन्छ कहिले मन, कहिले त्यसै हतालिदिन्छ। साँच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ, सम्हालिन्छ कहिले मन, कहिले त्यसै हतालिदिन्छ। Thank you.
वा, अहिले चाहिँ मन सम्हालिया छ कि अत्तालिरहेछ त?
दुइटै भइरहेछ मलाई।
अब त सम्हालिराखेको छ भनौँ न होइन, इन्टरभ्यूहरू दिइराख्नु भएको छ।
हजुर
जे होस्, अब हामी अन्त्यतिर पनि छौँ। तपाईँको आगामी जर्नीको लागि धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ होइन।
हजुर,
यति मिठो स्वर छ तपाईँको।
thank you. हजुर,
बिचमा अफरहरू केही त्यस्तो आए तपाईँलाई गीत रेकर्डिङको लागि?
अब अहिलेसम्म त्यस्तो आएको छैन, अब यदि मिल्यो भने गर्नेछु यदि।
ओके, पक्कै पनि तपाईँले चान्स पाउनु नै हुनेछ।
हजुर,
यति मिठो स्वरको धनी तपाईँ है। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई?
अब के भन्न चाहन्छु भने उहाँहरूलाई अब जति पनि यो के अरे मजाको टिभी होइन
मजाको टिभी इन्ट्रो नेपाल।
त, जति पनि हुनुहुन्छ मलाई माया गरिदिनु हुने सबैजनाले मलाई अझै माया गरिदिनु, अझै होइन अझै साथ सपोर्ट दिनु होला। हजुरको मायाको धेरै खाँचो छ मलाई, धेरै आवश्यकता छ होइन। म अब फर्स्ट टाइम पनि हो म मिडियामा आएको, अथवा यस्तो क्यामेरा फेस त अब गरिसकेको छु, तर यसरी फेस टु फेस बोलेको चाहिँ फर्स्ट टाइम हो होइन।
यदि मबाट केही बोल्दाखेरि गल्ती माफी केही छ भने होइन, यता केही गल्ती भएको छ भने हजुरहरूले आफ्नो सानो भाइ सम्झेर, डल्ले भाइ सम्झेर माफ गरिदिनु होला भन्ने आशा गर्दछु म।
वाउ। तपाईँको निकनेम चाहिँ के राखिदिनु भएको थियो साथीहरूले आइडलमा?
साथीहरूले चाहिँ त्यस्तो निकनेम केही राखेन, तर हाम्रो डिआई सरले चाहिँ राख्नु भएको थियो, म्याडी राखिदिनु भएको थियो।
के राखिदिनु भएको थियो? के हो त्यो भने चाहिँ खासमा?
खै सर्टकट भन्नुहुन्छ।
Okay, thank you so much तपाईँलाई।
Welcome, thank you so much हजुरलाई पनि। अब यहाँसम्म कष्ट गरिदिनु भयो हजुरले होइन, खुसी लाग्यो।
ओके।
अब यसरी हजुरहरूसँग भेट्न पाउँदा आगामी दिनहरू पनि यसरी नै भेट्न पाऊँ होइन, अनि खुसी लाग्यो हजुरहरूसँग भेट्दाखेरि।
ओके, धन्यवाद।
Thank you.